नयाँ उद्योग दर्ता गर्ने क्रममा करलाई जुन दर्ता गर्दा करसँग सम्बन्धित विषयमा कार्यालयले उद्यमीहरूलाई कसरी सहजीकरण गरिरहेको छ अहिले?
हाम्रो घरेलु तथा साना उद्योग कार्यालयले चाहिँ विगतदेखि नै दुईटा काम, एउटा उद्योग प्रशासनसँग सम्बन्धित काम र अर्को उद्योग प्रवर्धनसँग सम्बन्धित काम गर्दै आइरहेको र पछि 78 सालमा आइसकेपछि प्राइभेट फर्म रजिस्ट्रेसन ऐन चाहिँ संशोधन भएर त्यो स्थानीय व्यापारको दर्ता नवीकरण खारेजीसम्मका कामहरू चाहिँ हामीले अहिले गर्दै आइरहेका छौँ। अब म्याडमले यो कर सम्बन्धी सोध्नु भएको छ। हाम्रो अफिस कार्यालय चाहिँ कस्तो हो भन्दाखेरि हामीले यो गैर राजस्व कर चाहिँ हामीले प्राय लिने गर्छौँ। यसमा कस्तो हो भन्दाखेरि यहाँहरू सेवा सुविधा लिन आउनुभयो भनेपछि मात्रै त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि दर्ता शुल्क, नवीकरण शुल्क भनेर त्यसरी लिइरहेका हुन्छौँ। अब यो लुम्बिनी प्रदेश सरकार अन्तर्गतको यो कार्यालय रहेको हुँदाखेरि अब यसमा चाहिँ हामीले यो लुम्बिनी प्रदेश सरकारले बनाएको प्राइभेट फर्म दर्ता ऐन र नियमावली छ, साझेदारी ऐन नियमावली छ। त्यसरी उनीहरूले निर्धारण गरेको कर चाहिँ हामीले त्यो दर्ता गर्दा एउटा लिमिट तोकेको छ, 5,000 20 लाखसम्म पुँजी छ भने 5,000को दरले, अनि त्यसपछि 20देखि 50 लाख पुँजी छ भने 15,000को दरले र 50 लाखभन्दा माथि जतिसुकै भए पनि 25,000को दरले चाहिँ दर्ता शुल्क गर्ने भनेको छ। र 6 महिना 5 वर्ष व्यतीत भइसकेपछि 6 महिना भित्र चाहिँ उहाँहरू आउनुभयो भने 20% दर्ता शुल्कको 20% चाहिँ रकम लिएर त्यसलाई हामीले नवीकरण गर्न सक्ने व्यवस्था छ। अब यसमा मुख्यतया बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि दर्ता भइसकेपछि अब प्राइभेट फर्मको हकमा हामी 5 वर्षसम्म, आज दर्ता भयो भने 5 वर्षसम्म यहाँहरूले चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि बिचमा कार्यालय धाइराख्नु पर्दैन। 5 वर्षपछि म्याद सकिएपछि चाहिँ यहाँहरू आएर चाहिँ नवीकरण गर्नुपर्ने अवस्था हुन्छ भने साझेदारी फर्म भन्ने चाहिँ त्यसमा चाहिँ वर्षको एकपटक प्रत्येक वर्ष आएर नवीकरण गर्नु पाउने व्यवस्था छ। अब कसैले होइन मलाई 5 वर्षको गरिदिनुहोस् भन्यो भने त्यो सुविधा पनि ऐनले चाहिँ दिएको छ।
अब यो उद्योग दर्ताहरू भइसकेपछि धेरै कर सम्बन्धी प्रक्रियामा चाहिँ अन्यलमा पर्ने गरेको देखिन्छ। यसलाई सहज बनाउन के प्रयास गरिरहनु भएको छ त?
अब हाम्रो कार्यालयको करसँग सम्बन्धित विषयहरूमा हामीले हाम्रो वेबसाइटहरूमा पनि सूचनाहरू मार्फत जानकारी गराएका हुन्छौँ। त्यसै गरी हाम्रो ऐन नियमावलीहरू हेर्नुभयो भने यहाँहरूले मजाले त्यसमा सबै कुराहरू देख्न सकिन्छ। त्यसमा धेरै संशोधन भइसकेको छैन, 76 सालदेखि लगभग त्यही नै छ। त्यो भएको भएर यो प्रत्येक वर्ष चेन्ज हुँदैन। हालाकि यो जुन 2 वर्ष नागेको नवीकरण नगरेर नवीकरण म्याद सकिएको 2 वर्षसम्म पनि यहाँहरूले चाहिँ त्यो नवीकरण गर्नु भएन भने नवीकरण नै गर्न नमिल्ने व्यवस्था छ कानुनी चाहिँ हाम्रो। अब यो आर्थिक ऐन प्रत्येक वर्ष चाहिँ लुम्बिनी प्रदेश सरकारले जारी गर्दा त्यहाँ चाहिँ विशेष व्यवस्था भनेर एउटा चाहिँ क्लज राखिदिएर त्यसमा चाहिँ अब विगतदेखि लामो समयदेखि नगरेको हकमा चाहिँ छुट सुविधाहरू दिइरहेछ लगभग।
म यसैमा जोडेँ, यसैमा अर्को प्रश्न सँगसँगै तपाईँले भन्दै गर्दा प्रश्न सँगसँगै आयो।
हजुर, हस्।
यो आर्थिक ऐन 2083 ले व्यापक रूपमा करदाताका लागि छुट तथा सहुलियतको व्यवस्था गरेको छ। यस सम्बन्धी घरेलु तथा साना उद्योग कार्यालयले कसरी सहजीकरण गर्ने योजना अगाडि सारेको छ त?
यो चाहिँ सङ्घ सरकारको त्यो विधेयक मार्फत आएको हो। यो हाम्रो चाहिँ प्रदेश सरकारको चाहिँ यो शुल्कहरू लागू हुन्छ हाम्रो लुम्बिनी प्रदेशको हकमा यो 12वटा जिल्लाभरि। अहिले चाहिँ हाम्रो आर्थिक ऐन चाहिँ अब बन्दै गरेको अवस्थामा छ। पक्कै पनि साउन 1 गतेदेखि लागू हुने गरी प्रत्येक वर्ष त्यो आउँछ। त्यतिखेर छुट सुविधाहरू आयो भने हामीले सम्प्रेषण गर्छौँ। अघिल्लो आर्थिक वर्षमा चालु भनौँ, अहिले असार सकिएको छैन, चालु आर्थिक वर्षसम्म पनि पुस मसान्तसम्मको लागि लगभग 75% जरिवाना र उसमा चाहिँ छुट गरेर नवीकरण गरेको अवस्था थियो। यो विगत 3-4 सालदेखि आइरहेको अवस्था छ। यो वर्ष पनि पक्कै पनि आउँछ होला। यहाँहरू सबै अब हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ विभिन्न सङ्घ संस्थाका, उहाँहरूलाई पनि हामीले चाहिँ यस्तै कार्यक्रमहरू मार्फत धेरै कुराहरू भनिसकेको जानकार नै हुनुहुन्छ।
म यहाँलाई अर्को प्रश्नसँगै जोड्न चाहेँ, यसमै जोडेर जोड्न चाहेँ।
तथापि एउटा दुईटा हजुर।
अब यहाँले जुन किसिमले अहिले विश्लेषण गरिरहनु भएको छ र मलाई लाग्छ सहभागीहरूको यहाँले जिज्ञासा मेटाउने प्रयास पनि गरिरहनु भएकै छ। यो बाँके जिल्लामा नयाँ उद्योग तथा उद्यमशीलताको अवस्था कस्तो छ र कर प्रणालीले यसमा कस्तो प्रभाव परेको तपाईँ देख्नुहुन्छ?
यसमा चाहिँ यसो छ, अब बाँके जिल्लाको केसमा हेर्दाखेरि अहिले हामी उद्योग दर्ताको क्रम चाहिँ रेकर्डको हेर्दाखेरि चाहिँ अलिकति घटिरहेको छ होइन, धेरै होइन कि थोरै थोरै अङ्क भए पनि अघिल्लो वर्षभन्दा यो वर्ष घटेको, त्योभन्दा अलि अघिल्लोभन्दा यो वर्ष घटेको, यसरी चाहिँ अलिकति घटेको देखिन्छ। तथापि अब अहिले चाहिँ अब यो नयाँ प्रवृत्तिले गर्दाखेरि यो नयाँ नयाँ फर्म किसिमका चाहिँ आइडियाहरू लिएर उहाँहरू परामर्शमा आउने, हामीलाई सोधपुछ गर्ने गर्नुहुन्छ। त्यसपछि हामीले उहाँहरूलाई आफूले जानेका कुराहरू भनिदिने पनि गर्छौँ। अनि त्यसपछि अब करसँग सम्बन्धित विषय आयो भने त हामी हाम्रो प्रमुख कर अधिकृत सरसँग पनि हामीले बिचबिचमा फोन वार्ताहरूबाट गरेर उहाँहरूलाई सुझाउने प्रयास गर्छौँ। अझ पनि अस्पष्ट हुनुभयो भने हामीले चाहिँ एकचोटि कर कार्यालयमै भिजिट गर्नुहोस् न भनेर पनि पठाउने गरेका छौँ। त्यसरी हामीले बेला बेलामा उहाँहरूलाई सहजीकरण गरिदिएका छौँ। अब अर्को उद्यमशीलताको केसमा चाहिँ के हो भन्दाखेरि अब हामीले यो कार्यालयले चाहिँ विगतदेखि नै उद्यमशीलता र सिप विकास तालिमहरू र प्रविधि हस्तान्तरणहरू पनि दिँदै आइरहेको छ। त्यसमा पनि चाहिँ यहाँ चाहिँ उपस्थित महानुभावहरूले आउने सालमा पनि त्यसमा भाग लिन सक्नुहुन्छ र आफ्नो माताहतका जुन उद्योगी व्यवसायी हुनुहुन्छ उहाँहरूलाई पनि त्यसमा समाहित गर्न सक्नुहुन्छ। यो प्रत्येक साल जसो नै आउँछ र हाम्रोमा यो बाँकेको केसमा हेर्दाखेरि यो कृषिसँग सम्बन्धित उद्योगहरू विशेष त यो अनुदान र ऋणकै लागि हुन्छ होला सायद, त्यो छ। त्यसपछि आएर वनसँग सम्बन्धित उद्योगहरू भए, उत्पादनमूलक र पर्यटनसँग सम्बन्धित उद्योगहरू चाहिँ यहाँ अलिक बेसी नै देखिन्छ।
अब यहाँलाई अर्को प्रश्न जोड्न चाहन्छु, यो उद्योग सुरु गर्न चाहने युवाहरूका लागि कर र कानुनी प्रक्रियाबारे तपाईँको महत्त्वपूर्ण सल्लाह सुझाव के रहन्छ त?
अब उद्योग दर्ता गर्दा सञ्चालन गर्दाखेरि अनिवार्य रूपमा दर्ता गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। अब अहिले चाहिँ दर्ता यो घरेलु तथा साना उद्योग कार्यालयले मात्रै गर्दैन, स्थानीय तहले पनि दर्ता गर्छ। एउटा अहिले हाम्रो औद्योगिक प्रवर्धन ऐन र प्राइभेट फर्म दर्ता ऐनले लघु उद्यमभरि सबै स्थानीय तहमै, अनि त्यसपछि आएर 10 लाखसम्मको स्थिर पुँजी भएको चाहिँ साना उद्योग पनि स्थानीय तहमा दर्ता गर्ने कानुनी व्यवस्था गरेको छ। त्यो भएपछि त्यो पुँजीसम्मका चाहिँ हाम्रो कार्यालयमा आइराख्नु पर्दैन, सिधै उहाँहरूले स्थानीय तहमा दर्ता गरेर प्यान नम्बर लिएर चलाउन सक्नुहुन्छ भने 10 लाखभन्दा माथिको पुँजीको हकमा चाहिँ अब हाम्रो कार्यालयमा आउनुपर्ने हुन्छ। त्यो हाम्रो कार्यालयको अहिलेको सीमा भनेको चाहिँ 15 करोडको स्थिर पुँजी छ।